उसले भने जस्तो भएन होला कि हो, खानुपर्छ है। अनि आज चाहिँ दोस्रो दिन हो होइन। अनि फाइनली मेरो छोरीलाई चाहिँ आज चाहिँ मैले निकालिसकेको छु घुमाउन लागि गार्डनमा। छोरो उता हाई भनिदेऊ। यो मयुर हो, चरा।
मयुर। आऊ छोरा बसौँ।
बस्ने हो, ल जानुहोस् बस्नुहोस्।
आऊ बसौँ। ए कति तातो बेबी।
अनि दिनभरि घुल्ने त्यही हजुरहरू सारा। अनि हुन्छ नि भोलि मात्रै वार्डमा सिफ्ट गरिदिनुहुन्छ अरे हामीलाई चाहिँ होइन। अनि आज चाहिँ डे 2 हो, अझै कति दिन बस्नुपर्छ। छोरो यता हाई गर न, यता हाई गर न,
हाई हाई साथीहरू। छोरा छोरा यता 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 गाडी होइन, यता गाडी हाई हाई गरेको
यता हो, यता हो। ऊ उसकै दुनियाँमा ठिक छ। अँ त्यही हो। अहिले चाहिँ 6 बजिसक्यो होइन।
ल हाम्रो फोटो खिच्यो है।
अब ल पापा यहाँ बसी बसी नि। हजुरहरू हस्पिटलको बसाइ एकदमै गाह्रो हुन्छ। दुःखको दिन
नगरौँ न म
बुझी आउँछ छोरो।
अलेसीमा भाइले पिट्ला नि,
दुःखको घडी अब पो सुरु हुनु आँट्यो त। रात पर्छ, निन्द्रा लाग्छ,
भाइले पिट्ला। मच्छर कत्रो कत्रो बेबी त्यो उसमा थोरै होइन हौ, हामी सँगसँगै थोरै एक घुलाइरहेको छ।
मच्छरले, त्यही मच्छरले त अनि आमामा अघि त म त 1 बजी सुतेको होइन, 1 बजी सुतेको अनि 3:45 न 4:45 उठेको, त्यहाँदेखि सुत्नै सुतिनँ। त्यो उठेर एकछिन माथि आएको थिएँ, अघि रिजर्भ हान्दैछ त म सुत्ने ठाउँ त, अनि सुत्नै पाइनँ नि।
म त अघि
अनि यतातिर आएँ, बसी हिँडेँ, त्यत्तिकै उज्यालो भयो।
अनि के अरे अघि त म त निन्द्रामा के थाहा भएन त, को आउनु भएको थियो अरे भेट्नुलाई हामीलाई?
त्यो माथि निर्मल दाजुहरू आउनुभएको थियो नि,
ए निर्मल दाजु अनि बबिता आन्टी नाना।
निर्मल दाजु, बबिता आन्टी अनि निर्मल नाना। ल त हजुरहरू, अनि मैले मेरो सारा र मेरो बुढीको फोटो सुट पनि हानिदिइसकेँ। सारा यो खुसी छ। बाहिरबाट हेर्दा त हजुरहरू होइन हुन्छ नि पूर्ण रूपले चङ्गाइ भइसके जस्तै देखिन्छ होइन, तर भित्र चाहिँ समस्या रहेछ क्या। अनि त्यो डर चाहिँ मलाई के कुरामा लागिरहेछ भन्दाखेरि त्यही हो क्या, त्यो ढाडबाट त्यो पानी झिक्नुपर्ने के पनि भन्दै थियो क्या, त्यो भएन भने यो 5 वर्षसम्म अब एकदमै केयर गर्नुपर्ने भयो होइन। 3 वर्ष पुग्यो, अझै 2 वर्ष छ। सामान्य ज्वरोमा पनि दबाई नखुवाइकन हस्पिटलै ल्याउनु, त्यो हेलचेक्राइ नगर्नु। के अरे छारे रोग अरे, छारे
त्यो तर होइन कोही बेला ज्वरो आउँदाखेरि त्यो ज्वरो धेरै आयो भने होइन त्यो उयो थाम्न नसकेर हुन्छ अरे होइन। अनि अब कोही बेला चाहिँ जन्मिने खेर हुन्छ क्या, त्यो जन्मिने खेरको चाहिँ डेन्जर हो यो चाहिँ। अब 5 वर्षमा चाहिँ अब ठिकै हो, 5 वर्षमा चाहिँ अब उयो नै गाह्रै पर्छ।
हाम्रो त्यस्तो साह्रो डराउनु पर्ने त होइन होला नि त।
अब खानेकुराहरूमा अब उयो गर्नुपर्छ।
त्यही त। अनि भित्र फेरि एकजना मात्रै बिरामी कुरुवा बस्नु दिन्छ। अब त्यो वार्डमा सारेपछि चाहिँ दुईजनासम्म मिल्छ होला। अहिले चाहिँ बुढी नै ढुक्कै छ नानीसँग, त्यही भएको कारणले मैले चाहिँ थाहा पाएको छुइनँ। जति भनेको उसले भनेको कुराहरू तपाईँहरूलाई मैले सेयर गरिरहेको छु होइन। त्यही हो, त्यस्तो चाहिँ नहोस् त्यो पानी झिक्नुपर्ने समयमा चाहिँ। अनि त्यही हो, खुसीको कुरो चाहिँ खाना चाहिँ खाइदिँदैछ मेरो छोरीले, त्यसैमा खुसी लाग्छ। अनि एनिवे अहिले चाहिँ म जाउलो लिन पनि जाने आँटिरहेको छु। अब यसलाई डुलाइसक्यो, माथि लैजाउ ल। आछी यो के गुब्बारा, छि, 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 छि। यस्तो भिडियोमा देख्छ छोरो। सारा जाउलो खानुहुने हो? जाउलो खानुहुने हो?
पापा देखाइ देखा गरेर तपाईँलाई छ्या
जाउलो खानुहुने? आमा पनि खाने हो? के खानुहुने छोरो?
पुसी पुसी गऱ्यो।
ए पुसिदिनु मैले पनि भयो।
जाउँ छोरा हामी जाउँ।
के खानुहुने सारा? के खानुहुने?
त्यस्तो के के नदिनु अरे कप उयोहरू
त्यो अघि भन्नु नल्याइदिनु त्यस्तो।
त्यो कोदो घरको त्यो उयो बिस्कुटहरू हुन्छ अरे।
ल ल खुसी छ ल।
अनि त्यो आटाको हुन्छ।
अब छोरोलाई भेट्छु है म। छोरोलाई भेटेँ, छोरोलाई भेटेँ, भेटेँ। गएको म त सारा, म त गएँ, म त गएँ। अब मेरो पालो, भागेँ म, भागेँ म, भेटेँ भेटेँ भेटेँ। अब हजुरलाई खेदाउँछु म, पक्रिन्छु। आयो आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस् यता। कहाँ भाग्नु पाइँदैन। आएँ म भेटेँ त। म त गएको सारा, अब भयो। आउनुहोस् आउनुहोस्। ओए साँच्ची यता मुनि त झार्नु दिन्थेन होइन? ला ऊ मामुले मिठी दिनुहुन्छ अरे, जानुहोस् ल। त्यही हजुरहरू अब भनेको माथिबाट खोइ मुनि पनि नझार्नु भन्थ्यो होइन, झारिहाल्यो। गार्डनमा एकछिन हावा खा देखिहाल्नु भने छोरी चाहिँ हेर्दा चाहिँ तन्दुरुस्तै छ, तर त्यस्तै त नि। अब वार्डमा सारेपछि मिनिमम वार्डमा पनि 3 दिन चाहिँ बस्नै पर्छ, त्यो रुटिनै जस्तो हो होइन। अनि हिजो आज 2 दिन 5 दिन भोलि समथिङ 6 दिन त मैले गनि नै सकेँ क्या नर्मलमा पनि। अझ त्यो मैले भने जस्तो हो भने चाहिँ झन् डेन्जर हुने भयो क्या। अनि अघि मेरो साथीहरू पनि मलाई भेट्नु आएको थियो होइन।
धेरैजना आइसक्नुभयो मलाई भेट्नु, अनि अङ्कल आन्टीहरू बडाहरू, अनि अघि मेरो अझै साथी पनि आइपुगेको थियो। जस केटाहरूले सम्झिन्छ, खुसी लाग्छ होइन। यस्तो फेरि हस्पिटलमा बिरामी यस्तो भएको बेला होइन भेट्नु आइदिएर कस्तो खुसी लाग्छ क्या होइन, मन हल्का हुन्छ, साँच्ची भनेको आनन्द आउँछ एक प्रकारको। त्यही हो हजुरहरू। अनि अझै पनि थुप्रै बस्नुपर्ने छ, हेरौँ होइन के कस्तो हुँदै जान्छ। त्यही हो ल। अनि अब भनेको चाहिँ म जाउलो लिन जान्छु है त एकछिन। अनि आजको खाना चाहिँ होइन मेरो भाइले लिएर आउँदैछ होइन, उसको साथी एलेक्ससँग बाइकमा आउँछ होला केटाहरू, खाना लिएर आउँदैछ होला तिनीहरू सायद होइन। आमाले अघि नै पठाइदिनु आँटेको छु भन्दै थियो। त्यही हो हजुरहरू, खाना चाहिँ घरबाटै डेलिभर हुन्छ आज। त्यस्तो छ हजुरहरू। अनि त्यही हो, अरूभन्दा पनि सुत्नु चाहिँ साह्रै गाह्रो छ है। मच्छरहरू अत्रो अत्रो लाग्छ, यो मेरो कान्छी औँला जत्रो जत्रो झन्डै लाग्छ होला होइन। अनि मस्त निन्द्रामा पनि थाहा पाइन्छ क्या त्यो मच्छरले टोकेपछि, त्यही ठेउला ठेउला, अनि सुत्नु सकिँदैन। त्यस्तो छ हजुर, हस्पिटल बिजोग छ हौ। त्यही होला। अब भनेको चाहिँ म जाउलो लिन लाग्छु है त गाइज। अनि अहिले चाहिँ म होइन जाउलो लिन चाहिँ जाने उतानिर हो होइन, त्यहाँनिर एउटा होटल छ सानो, घरमै होटल जस्तो रहेछ। अनि अहिले चाहिँ म हजुरहरू यो रतुवा खोलाको डिलमा बसिरहेको छु होइन। खोला हेर्नु न हजुरहरू कस्तो डेन्जर आएछ क्या, पानी अघि दिउँसो खतरा परेको थियो क्या एकचोटि, अनि जस खोला लास्टै ठुलो आयो। हाम्रोतिर त झन् ठुलो पानी पऱ्यो भन्दै थियो होइन, मैले सुन्दै थिएँ। त्यही हो हजुरहरू, अहिले चाहिँ बेलुकाको 6:15 भएछ, गाडीहरू चाहिँ यसरी टक्क कुदिरहेछ। धेरै पुरानो भयो क्या गाइज यो पुल चाहिँ, त्यही भएर चाहिँ यसलाई रिप्लेस गर्दै नयाँ पुल बन्दैछ। पर तपाईँहरूले देख्दै हुनुहुन्छ होला यो नयाँ डिजाइनको यस्तो बन्दैछ यहाँनिर चाहिँ। तर कहिले बनिसक्छ भन्ने कुरो चाहिँ अतोपत्तो नै है। अब नेपालको कानुन खोइ कसले जानुन् भने जस्तो मतलब होइन, अब हुन्छ होला गर्छ होला, नयाँ आएको छ होइन सरकार। अब त्यो राजनीतितिर नछिरौँ, त्यो कुरा छोडिदिउँ, मान्छेलाई के तनाव भइरहेछ होइन राजनीति कुरा लिएर, त्यो छोडिदिउँ त्यो कुरा। जे होस् राम्रैको लागि होस्, राम्रै होस् भन्ने मात्रै हो क्या, हामीले चाहेको पनि राम्रै हो। एकछिन हावा खाएर बस्छु हजुरहरू, किनकि त्यो जाउलो बन्नु हल्का टाइम लाग्छ नि त। हेर्नु न जेसिबीलाई गाडीले यही हो क्या हजुरहरू, हातमा हात गाँसी अघि बढ्ने भनेको। त्यही जेसिबीले खनेको बाटोमा गाडी कुद्छ र त्यही जेसिबीलाई त्यही गाडीले त्यही बाटोबाट हिँडाउँदैछ होइन। कस्तो रमाइलो, कस्तो मजाको कुरो नि। अहिले चाहिँ हजुरहरू त्यही हो होइन, शीतल भइरहेछ। एनिवे घाम पनि डुब्यो नि त। अनि दिउँसो चाहिँ लास्टै गर्मी होइन। त्यो हाम्रो त्यो नानी राखेको आइसियु वार्ड त्यो रुममा चाहिँ, मतलब त्यो के भन्छ रुम भन्छ कि त्यसलाई के भन्छ, त्यहाँभित्र चाहिँ एसी छ नि त। अनि त्यहाँभित्र चाहिँ एसी छ यसो त्यहाँ फेरि घुस्नै दिँदैन क्या। अनि एकजना बिरामी कुरुवा बाहेक अरूलाई छिर्नै दिँदैन। अनि त्यही बाहिरै तातो फेनको हावा खाँदै हुँदै बस्यो होइन, पसिनै पसिना हुँदै। हेर्नु न यो घरमा बस्दा त्यत्तिकै लगाएको लुगा, म साँच्ची भनेको गाइज हेर्नु नि कट्टुमै छु क्या म, जस्तो थिएँ त्यस्तै हुलियामा कुदेको हाततिर। मान्छे त्यहाँ हाम्रो मन त चप्पल ल्याउनु त बिर्सेछ र त्यहाँ मासतिर त्यहाँ छिमेकी त काजिनी देमाको लाएर आइरहेको थियो होइन, त्यस्तो क्या। अनि घुँडा खुट्टाहरू पनि आएर धुएको त्यस्तो। अब भनौँ न त्यो साँच्ची भनेको त एकचोटि त नानी त अनि बेहोसै भइसकेको थिएछ क्या। अनि म त घरमा थिइनँ, उसको आमाले रुँदै माथि त्यो धन्ना त्यही त। अनि त्यो भनेको बेला त्यो दाइ पनि घरमै हुनुहुन्थेछ, हाम्रो गाउँपालिकाको गाडी कुदाउनुहुन्छ एम्बुलेन्स भबिन दाइ होइन। अनि त्यो दाइलाई कन्ट्याक्ट गरेर धन्ना हुने दिनमा भनौँ न अब त्यो दाइ पनि घरमै हुनुहुन्थेछ। अनि त्यसपछि त्यो दाइको एम्बुलेन्समा चाहिँ हामीले चाहिँ नानीलाई चाहिँ ल्यायौँ। अनि त्यही भएर आतुरमा आइयो होइन। एनिवे बेलुका हाम्रो आमाले लुगाहरू चाहिँ ल्याइदिनु भएको छ, भरे म फेर्छु। त्यही हो हजुरहरू। अनि टक्कसँगले तपाईँहरूलाई मैले भनिहालेँ नि, खोला चाहिँ यस्तो खतरा आएको छ, लगभग तर्नु सकिँदैन यो। त्यही हो। अनि यहाँ मान्छेहरूले चाहिँ यसरी टक्क रमिता पनि हेरिराख्नु भएको छ क्या होइन, जस यस्तो छ। अनि त्यही हो, तपाईँहरूलाई मैले सर्टकटमा भनिहालेँ होइन। अनि म चाहिँ साथी त्यो अजयसँग क्या अघि भेट्न आएको थियो मलाई, उसँग तल पुलतिर चटपटे खानु गएको थियौँ क्या, दामी बनाउँछ र। अनि त्यही त घरमा हुँदासम्म ठिकै थियो क्या, एक्कासी त्यो घाँटी चाहिँ अगाडिदेखि दुखिरहेको थिएछ। तपाईँको त्यो ज्वरोले चाहिँ झन् साह्रो पार्दा चाहिँ त्यो मान्छे लालाक लुलुक एकहोरो यस्तो टोलाइरहेको थियो, झन्डै खाटबाट पनि झऱ्यो अरे क्या, त्यस्तो त्यस्तो भएछ होइन। ठिकै छ, अब हस्पिटल आइसकेपछि मान्छेको एउटा अन्तिम आशा भरोसा जे भने हस्पिटल त हो नि होइन। त्यो बाहेक अब भनौँ न अब एक किसिमको भगवानै हो डक्टर। अब ल त्यही हो ल। अब भनेको चाहिँ म जाउलो लिएर लाग्छु। अनि मैले जाउलो पनि लिएर फर्किसकेँ होइन। त्यही हो, यहाँनिर छ 50 रुपियाँमा दिनुहुन्छ होइन। यहाँ चाहिँ हुन्छ नि गाजर अनि त्यो के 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 राम्रो बनाएर दिनुहुन्छ क्या। अनि त्यहाँ अगाडिबाट मैले एकचोटि लगेको थिएँ, त्यहाँनिर चाहिँ त्यो चामल मात्रै क्या पानीमा, यहाँबाट चाहिँ राम्रो दिनुहुन्छ र यहीँबाट म लान्छु क्या, धेरै पनि दिनुहुन्छ। त हजुरहरू छोरीले चाहिँ जस्ट होइन खाना चाहिँ खाँदैछ। अनि उसले भने जस्तो भएन होला कि हो, खानुपर्छ है। यहाँ हेर्नु न यस्तो दामी बनाइदिन्छ क्या त्यहाँनिर चाहिँ, यो गाजरहरू के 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 हालेर त्यो सुरुमा लिएकोमा चाहिँ त्यो उयो मात्रै हालेर बनाउँथ्यो होइन, त्यही भएर क्या।
दालहरू हालेर कस्तो दामी।
अनि त्यहाँ हतार थियो। ल त्यही हो। अनि हुन्छ नि यहाँनिर चाहिँ धेरै बसिराख्दा चाहिँ अहिले गाली आउन सक्छ। यता त्यो तिनजना हुनुहुन्छ क्या गाली, एकैजना मात्रै बस्नुपर्ने अरे अब। ल छोरो म गएकोलाई बाहिर बाई भन, फेरि पापालाई बाई बाई गरिदियो।
आज भन न।
ल फेरि बाई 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 बाई। ल मजाले खुवाउनु त, खाइसक्छ होला, खान्छ, त्यही हो। ल हजुरहरू हुन्छ नि, यो चाहिँ मेरो मनमा लागेको खुल्दुले है, खोइ गर्नुहुन्थ्यो कि हुँदैन, तर मनमा लागेको कुरो गर्नु मन लागिहाल्यो। यस्तो खालको टोइलेटमा क्या हजुरहरू पिसाब त ठिकै हो कि दिसा यस्तोमा बसेर गर्नु त म त तल्लो ग्राउन्ड फ्लोरमा जान्छु, त्यहाँ लस्कर रहेछ। अब हाम्रोतिर त त्यो कस्तो हुन्छ भन्दाखेरि प्यानमा थचक्क बस्ने दिने हुन्छ नि त। अनि यहाँनिर त हेर्नु न खेल्ने यसो गर्नुपर्ने अरे, यहाँबाट यसो गर्दा पानी कसरी अहिले पिचिक्क कसरी आउँछ, ऊ दुलो मात्रै फालिदिन्छ त। सो गाइज अनि अस्ताउँदै गरेको दमकको भ्यू चाहिँ यस्तो छ टक्कसँगले है। ल अहिले चाहिँ 7 बजिसक्यो, तर पनि हुन्छ नि लामो दिन छ, उज्यालै छ अब, त्यही हो। अब चाहिँ झापझुप भइहाल्छ। ल त हजुरहरूले अहिले चाहिँ फाइनली होइन नेक्स्ट डे उज्यालो भइसकेको छ। त्यही हो, रातभरि चाहिँ यस्तो दुःखले सुताइ हुन्छ नि हस्पिटलमा। अनि अहिले चाहिँ म उठेर होइन हुन्छ नि ब्रस स्रस गरेँ अनि अनुहार धोएँ, त्यसपछि यो गार्डनमा टक्क आइरहेको छु। अनि यो चाहिँ फेरि तपाईँको एकछिनमा 7-8 बजीदेखि बन्द हुन्छ क्या, खै मैले नबुझेको, यो बिहानै खुल्ला हुन्छ अनि बेलुका मात्रै खुल्ला हुन्छ, यो दिउँसो चाहिँ किन बन्द हुन्छ होइन थाहा भएन। एनिवे अनि मेरो बुढी र छोरी चाहिँ उठेको छैन होला, खोइ मलाई फोन पनि गरेको छैन, भित्र छिर्नु पनि पाइँदैन होइन, टाइम हुन्छ त्यो छिर्ने पनि, कि त स्पेसल जरुरी कामले मात्रै छिर्नु पाइन्छ। त्यही हो हजुरहरू, पानी चाहिँ पुरा परेछ राति होइन, थाहै भएन अब त्यो बिल्डिङमा थाहै हुँदैन नि त। अनि जस बाहिर चाहिँ नि अहिले उठेर हेर्दा यस्तो छ, खोलामा आइरह होला रतुवा खोला, अहिले त्यतातिर पनि जाउँला होइन, त्यही होला। यो डोगेस हेर्नु न, आम्मामामा, एउटा राँगै जत्रो छ हौ। हैट, कसको कुकुर हो होइन, लास्टै मोटो क्या। एनिवे अनि अहिले चाहिँ म जाउलो लिनलाई निस्केको, अनि यतातिर खोलातिरको पनि भ्यू हेर्न गइदिउँ न त के कस्तो छ होइन। राति खतरा पानी आइरहेको थियो क्या। ल त हजुरहरू, खोला चाहिँ त्यति ठुलो छैन रहेछ होइन, हिजोको भन्दा चाहिँ सानै देख्दैछु। राति पानी आइरहेको थियो त्यही भएर हेर्नु आएको क्या। अनि एउटा कुरा तपाईँहरूसँग मलाई सेयर गर्नु मन लागिहाल्यो होइन, उता युएसमा बस्नुहुने एकजना दिदी हुनुहुन्छ होइन, अनि दिदीले चाहिँ मलाई धेरैचोटि सहयोग गर्नुभएको छ क्या। अब त्यो यति उति भनेर चाहिँ म भनिबस्दिनँ होइन, तर जे होस् धेरैचोटि सहयोग गरिसक्नु भएको छ। अनि यो मैले जुन चाहिँ यो नानी हिजोको भिडियो हालेको थिएँ नि, त्यो भिडियो देख्नुभएछ दिदीले, अनि मलाई पर्सनल मेसेन्जरमा टेक्स्ट गर्नुभएको थियो। अनि हामी त्यहाँ कुराकानी भयो, च्याट भयो हाम्रो होइन। अनि दिदीले के भन्नुभयो भन्दा अन्तिममा मैले सकेको जति भाइलाई गर्छु नि भनेर भन्नुभयो क्या। अनि तपाईँहरूलाई यो म त्यो राखी पनि दिन्छु यहाँनिर अलिकति होइन। दिदी फेरि एक्लै हुनुहुन्छ क्या त्यहाँनिर, अनि दिदी एकदम एकजना छोरा छ, अनि 8 वर्ष कतिको भन्दै हुनुहुन्थ्यो दिदीले। अनि त्यो नानीलाई पनि अब हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो होइन, खर्चहरू कति हुन्छ त। अनि एकजनाको कमाइले त्यो नानीलाई अनि कस्तो क्या मलाई नै त्यही त, अनि कस्तो अब नमजा लाग्छ नि, अब के गर्नु हजुरहरू, त्यही त भनिहालेँ नि। अब लिँदिनै भन्दा पनि अब मनले त नलिई भन्छ नि यस्तो कुरोहरू, नगर नलिई हुँदैन अब। तर फेरि त्यस्तै क्या हजुरहरू, त्यही त साह्रै कस्तो मन खिन्न भइरहेछ क्या। अनि तपाईँहरूलाई मैले सबै कुरा भनिहालेँ। दिदीलाई धेरै धेरै धन्यवाद है। यो हस्पिटलको बसाइ एकदमै गाह्रो हुन्छ, यो मेरो मात्रै एक्सपिरियन्स होइन, सबैजनाको हो होइन। अनि यस्तो बेलामा त्यही त नि, अब फेरि हामी जस्तो मान्छेसँग अब भनेको बेला रुपियाँ पैसा पनि हुँदैन, अनि त्यही माथि यत्रो यत्रो दिन बस्नुपर्छ प्राइभेट हस्पिटलमा होइन, खर्च त लास्टै हुँदो रहेछ। मेरो तर यो एकचोटि मात्रै होइन है, धेरैचोटि नानीलाई यस्तो भइसकेको हो। अनि म पोरपरार 2 वर्ष अगाडि भनौँ न इन्डिया पनि गएको थिएँ काम गर्नु, 4 महिना बसेर आएँ क्या। नानी यसरी साह्रो साह्रो बिरामी भएर 4 महिनामै फर्केँ म इन्डियाबाट। अनि यस्तै बर्खाकै टाइममा प्रायः बिरामी हुन्छ क्या मेरो नानी फेरि। अनि त्यति बेला पनि यसरी साह्रो साह्रो भयो, 4 दिनसम्म हस्पिटलमा राख्दा पनि भएन, मतलब चौथो दिनमा चाहिँ म पनि आइपुगेको थिएँ क्या यहाँनिर। अनि चौथो दिनमा म आइपुगेँ, अनि म घर नगइकन इन्डियाबाट आएर डाइरेक्ट यहीँ बसेर 3 दिन यहाँ बसेर एक हप्तामा मात्र ठ्याक्कै नानी घर घुराएर लगेर ठिक भएको थियो क्या। साह्रै गाह्रो भनेको त्यति बेला भएको थियो। अनि त्यसपछि अहिले अब योपालि पनि हेर्दै अब योपालि पनि समथिङ हुन्छ होला, 7-8 दिन चाहिँ बसाइ होइन। अब ठिकै छ, अब के चाहिँ गर्ने, मान्छे निको भयो भने भइहाल्यो, त्यही होला। अनि अब भनेको चाहिँ मलाई फोन पनि आइसक्यो होइन, जाउलो लिएर म पनि चढ्छु होला अब चाहिँ।
है त। ल ल त हजुरहरू, अनि अहिले बिहानको खाजा चाहिँ हाम्रो चाहिँ यस्तै छ है, चिया र अनि यो हिजो यो पनि कसले ल्याइदिएको भन्नु न, यो मेरो साथी अजयले ल्याइदिएको थियो क्या। अनि यही बिस्कुट र चिया खाने भएँ। अहिले खाना चाहिँ 9 बजी ल्याइदिनुहुन्छ अरे माथि आन्टीहरूले होइन। अनि त्यही हो। छोरो खाइसक्नुहुन्छ? त्यहाँभित्र क्रिम हुन्छ होइन यसको त। त्यही हो ल, अब चियासँग चोप्दै खाने हो बिहानको खाजा है त।